नेपालमा अहिलेसम्म त सुनखानी फेला परिसकेको छैन, विदेशबाटै ल्याउने हो। नेपाल राष्ट्र बैंकले विभिन्न वाणिज्य बैंकहरू मार्फत दैनिक 20 किलो सुन नेपाली बजारमा पठाउँछ। यसको अर्थ वाणिज्य बैंकहरूले सुन खरिद गर्छन् र बिक्री गर्छन्। यो बाहेक विदेशबाट आउने नेपालीहरूले पनि आ आफ्नै तरिकाले सुन ल्याइरहेकै हुन्छन्। सरकारले विदेशबाट आउँदा कति सुन ल्याउन पाइन्छ भनेर कोटा नै निर्धारण गरिदिएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयले तोके अनुसार विदेशबाट आउँदा महिलाको हकमा 50 ग्रामसम्म र पुरुषको हकमा 25 ग्रामसम्मको सुनको गहनामा भन्सार तिर्नु पर्दैन। यो बाहेक एकजना व्यक्तिले थप 200 ग्रामसम्मका सुनका गहना भन्सार तिरेर ल्याउन पाउने व्यवस्था छ। सम्झनुहोस् है, सुनका गहना ल्याउन पाइने हो, काँचो सुन ल्याउन पाइने होइन। अनि गहनाको आकार मात्रै दिएर बनाइएका बेरुवा औँठी, बाला, सिक्री जस्ता रसायन प्रयोग नगरिएका सुनलाई सरकारले गहनाको सूचीमा राखेको छैन। के यसरी मात्रै आउँछ त सुन? होइन। नेपालमा औपचारिक बाटोमा जति सुन आउँछ त्योभन्दा बढी सुन अनौपचारिक बाटो अर्थात् तस्करीबाट आउने गरेको छ। सुनको अवैध आयातबारे अनुसन्धान गर्न सरकारले पटक पटक बनाएका आयोग र समितिले नै पहेँलो धातुको नाममा हुने कालो धन्दाको पर्दाफास गरिसकेका छन्। सुनको तस्करीमा राष्ट्रिय अन्तर्राष्ट्रिय व्यापारीदेखि उच्च राजनीतिक नेतृत्व र कर्मचारी समेतको संलग्नता पाइएको छ। पछिल्लो पटक निकै चर्चित इलेक्ट्रिक भेप अर्थात् विद्युतीय चुरोट मार्फत सुन तस्करी प्रकरणमा त माओवादी नेता कृष्णबहादुर महरा र उनका छोरा राहुल जोडिए। त्यस्तै ब्रेकसु मार्फत भएको 61 किलो सुन तस्करीमा पनि केही व्यापारीको संलग्नता देखियो। धेरै अघिको त कुरा नगरौँ, पछिल्लो 10 वर्षमा मात्रै तस्करी गरेर ल्याइएको 800 किलो सुन प्रहरीले बरामद गरेको छ। तस्करहरूले कहिले विमानस्थल त कहिले स्थल मार्गबाट सुन नेपाल भित्राइरहेका छन्। यसरी तस्करी मार्फत भित्राइएको सुनको सानो हिस्सा मात्रै नेपाली बजारमा जान्छ, बाँकी सबै स्थलमार्गबाट भारतीय बजारमा पुग्छ।